हेलो साथीहरु, आजको यस भिडियोमा यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। एउटा पटियाला सुरुवाल कसरी कटिङ गर्ने, कसरी सिलाउने भन्ने विषयमा आजको यस भिडियो रहेको छ। अनि यो भिडियोलाई हजुरहरूले सुरुदेखि लिएर अन्तिमसम्म स्किप नगरी हेर्नुभयो भने अवश्य पनि एउटा यो पटियाला सुरुवाल कसरी कटिङ गर्ने, कसरी सिलाउने भन्ने विषयमा सिक्न पाउनुहुनेछ। भिडियोलाई एक लाइक गर्नुहोला र धेरै माझ यो भिडियो सेयर गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र यस्तै यस्तै भिडियोको नोटिफिकेसन तपाईले पाउन सक्नुहुन्छ। ल त साथीहरु, आजको भिडियो सुरु गरौँ। अब मैले यहाँनिर चाहिँ कपडा यसरी ल्याएर आइसकेको छु। यो कपडा चाहिँ एउटा पिसको कपडा रहेको छ। नर्मली हामीले चेक गर्नु पर्दाखेरि कपडा चाहिँ हामीलाई 2 मिटर लाग्ने गर्छ। यो चाहिँ एउटा पिसको कपडा हो। यहाँनिर मैले चाहिँ यो बन्द साइड उतातिर गरेको छु र खुल्ला साइड चाहिँ आफूतिर राखेको छु र यहाँनिर चाहिँ चारवटा पल्ला गरेर मैले राखेको छु। अब फोर पाटा बनाएर यहाँ राखिसकेपछि माथि चाहिँ सिधा एउटा मार्क दिनुपर्छ र यसको लम्बाइ चाहिँ 36 इन्ची रहेको छ भने यसको चाहिँ हिप चाहिँ 38 इन्ची रहेको छ। अनि अब यसको लागि के गर्नु पर्यो भन्दाखेरि 36 को लागि हामी सिधै के गर्ने भने 10 इन्ची माथि छोडिदिनु पर्यो, जो बेल्टको लागि हो। त्यसपछि 36 तल 36 छ, यसमा चाहिँ हामीले नर्मली 2 इन्ची 3 इन्ची प्लस गर्दा हुन्छ है। 2 इन्ची 3 इन्ची प्लस गर्दा हुन्छ। यो एउटा सजिलो तरिका। 2-3 इन्ची प्लस गर्दाखेरि यसरी वारी पनि त्यही गर्ने अनि त्यस पछाडि यसको फेरि नाप गर्नुपर्ने हुन्छ पछि। अहिले यसलाई वारीदेखि पारीसम्म यसरी सिधा मार्क दिने अनि त्यस पछाडि चाहिँ यहाँनिरबाट यहाँसम्म चाहिँ कति लम्बाइ छ यसको बिच भाग गरेर बिचैमा चिन्ह लगाउने एउटा है। यसको लम्बाइ जति छ त्यसको बिच भागमा चिन्ह लगाउने अनि यहाँनिर चाहिँ मोरीमा 8 इन्ची राख्ने। नर्मल यसको चाहिँ 7 इन्ची मोरी रहन्छ तयारी, 8 इन्ची काट्नुपर्ने हुन्छ आधा इन्ची सिलाइको लागि। अनि त्यसपछि यस्तो प्रकारको सेप दिने। यहाँनिर चाहिँ हामीले नर्मल 7.5 जति यसको चाहिँ आसनको भाग लिनुपर्छ। यो तरिकाबाट यसको ड्राफ्ट गर्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ हामीले यसरी काटौँ। यसरी कटिङ गरिसकेपछि अब यसलाई चाहिँ राम्रोसँग यसरी मिलाएर काट्ने। यसलाई चाहिँ यसरी जोड्नुपर्छ पछाडि। तपाईँले अन्तिमसम्म हेर्नुभयो भने अवश्य पनि यो सिक्नुहुन्छ। यता कुनामा चाहिँ हामीले एउटा चुट्का दिनुपर्छ है। अनि यस्तो तरिकाबाट यो माथिको चुना हाल्नको लागि यो भाग भइसकेको छ भने अब हामीले चाहिँ बेल्टाको लागि लिनुपर्छ कपडा है। यसरी डबल फोल्ड गरेर राख्नुपर्छ यो बेल्टको लागि। देख्न सक्नुहुन्छ डबल फोल्ड राखेँ। अब यसमा चाहिँ 10 इन्ची चाहिन्छ हामीलाई चौडाइ। मैले 10 इन्ची लग्छु यसमा यस्तो तरिकाबाट र वारी साइड पनि त्यही 10 इन्ची उठाउँछु। अनि यसरी स्केल सिधा गरेर यहाँनिर चाहिँ एउटा सिधा मार्क दिन्छु। अनि यसको चाहिँ 38 इन्ची हिप हो भने 38लाई भागा 2 गर्दाखेरि कति भयो, 19 इन्ची हुन्छ है, 19 इन्ची हुन्छ। अब यो 19 इन्ची छ कि कति छ यो हेरौँ। यो 19 इन्ची फिक्सै छ। यसमा अब हामीले नर्मल 5 इन्ची बराबरको एक्स्ट्रा कपडा चाहिँ जोड्नुपर्छ। अब यसलाई काटौँ। त्यसपछि यो बेल्टामा चाहिँ 19 फिक्सै भएको छ भने हामीलाई 5 इन्ची एक्स्ट्रा सिङ्गल कपडा लाग्छ भने डबलमा चाहिँ 2.5 इन्ची हुन्छ है। यदि 36 को हो भने चाहिँ यो यतिले नै मजाले पुग्थ्यो, तर 38 हिप भएको हुनाले हामीले चाहिँ यसमा बेल्टामा अलिकति कपडा चाहिँ 5 इन्ची कपडा प्लस गर्नुपर्छ। जस्तै 5 इन्ची कहाँबाट लिने भन्दाखेरि अब यो साइडबाट बचेको छ। पहिला मैले यसरी चाहिँ यसको पकेट काट्छु 6 इन्ची चौडाइ भने 12.5 12 इन्ची बराबर लम्बाइ पकेटको लागि। यो चाहिँ पकेट पनि भयो। अनि यही साइडबाट नै मैले अब यसको पेटी गाँस्नको लागि कपडा लिन्छु। यही पेटीलाई नै यसरी राख्छु। त्यस पछाडि यसरी चाहिँ 4-5 इन्ची बराबरको लामो कपडा मैले यसमा गाँस्छु है त। यो चाहिँ लगभग 4-5 इन्ची समथिङ छ। तपाईँले 5 इन्ची 4 इन्ची लिन सक्नुहुन्छ। जस्तै मैले यसमा चाहिँ 2.5 इन्ची प्लस गरेको छु है। र सिलाइ मैले चाहिँ यसरी गर्छु। यहाँनिर मेसिनमा आइसकेको छु।
अनि तपाईले एकदम ध्यान दिएर हेर्नुहोला, अनि मात्र तपाईहरुले चाहिँ एउटा यो चाहिँ कसरी सिलाउने भन्ने विषयमा चाहिँ सिक्नुहुनेछ। यो चाहिँ यसको कपडा, यो बेल्डा हो। यो बेल्डामा यो चाहिँ मैले गाँस्नको लागि जुन कपडा भनेको थिएँ त्यो कपडा यहाँ ल्याएको छु। यसलाई चाहिँ हामीले उल्टो र सुल्टो लाई विचार गरेर हामीले चाहिँ यसमा गाँस्नुपर्ने हुन्छ। जस्तै कि यो चाहिँ मैले सुल्टामा सुल्टो राखेर मजाले चाहिँ बुट बाई बुट सिलाइ गरेर यसलाई चाहिँ गाँस्छु। अब यस्तो तरिकाबाट चाहिँ मैले चाहिँ यसलाई गाँस्छु अनि त्यसपछि यसलाई बिचमा पर्ने गरी, अगाडि पर्ने गरी मैले यसलाई राख्नुपर्ने हुन्छ। यस्तो तरिकाबाट मैले बिचैमा त्यसलाई गाँसेको भागलाई पारेर साइडबाट मैले यसरी कटिङ गरेँ अनि यसमा पनि मैले सिलाइ हान्छु र हजुरले पनि यसरी चाहिँ सिलाइ हान्न सक्नुहुन्छ। अब यो भइसकेपछि अब हामीले पकेट हाल्नुपर्ने हुन्छ। पकेट हाल्दाखेरि नर्मल हामीले यो सुल्टो कबारामा अनि सुल्टै कबारा राख्नुपर्ने हुन्छ। जस्तै कि मैले तलको कबारा सुल्टो बनाएको छु, माथि पनि सुल्टो गर्नुपर्छ। र त्योभन्दा पहिला हामीले माथि के बुझ्नु पर्यो भन्दा 1.5 इन्ची बराबर माथि एउटा मार्कर दिने र 5.5 बराबरमा यसको गोजीको लम्बाइ भाग राख्नुपर्ने हुन्छ। अब सुल्टो त्यो तलको गोजी पनि सुल्टो हो र यो पनि माथिको पनि सुल्टो हो। यसलाई चाहिँ बराबर बनाएर हामीले सिलाउनु पर्ने हुन्छ र यो चिन्हभन्दा माथि चाहिँ 1 इन्ची बराबर त्यो कपडा हुनुपर्छ। यसरी बुट बाई बुट सिलाउँ हामीले। अब यसरी चाहिँ यो कुनामा धागासम्म काट्नुपर्छ। मजाले एकदम ध्यान दिएर हेर्नुहोला अनि यसबाट पक्कै पनि केही बुझ्नुहुनेछ, केही चाहिँ नयाँ। अब यस्तो तरिकाबाट यसमा सिलाइ हानेर अनि बुट बाई बुट सिलाइ हजुरहरूले लगाउन सक्नुहुन्छ। अब यस्तो तरिकाबाट चाहिँ मैले यसलाई बनाएर रेडी गरेको छु। त्यस पछाडि अब यसको यसरी चाहिँ यो माथि उठाउनु पर्यो। त्यसपछि यसलाई पहिला यसरी सुल्टोबाट सिलाइ हान्ने, त्यस पछाडि यसलाई चाहिँ यस्तो बनाएर उल्टो साइड बाहिर हुन्छ र यसरी सुल्ट्याउने पकेट। त्यस पछाडि चाहिँ नर्मल अब यो यसरी बेल्टलाई यसरी परको कुनामा ल्याइसकेपछि यहाँनिर मजाले सिलाउनु पर्छ। अब यो सिलाउँदाखेरि के गर्ने भन्दाखेरि यहाँनिर जुन यो छ यो भागलाई चाहिँ नचेपेर थोरै बाहिर बाहिर बिटबिटै हान्नुपर्छ। जो चाहिँ भित्र पकेटको लागि यो भाग छ यहाँनिरसम्म हामीले एकदम बराबर तरिकाले सिलाउनु पर्छ। र यहाँनिर मैले थोरै भाग, थोरै त्यो पकेटको तलको भागभन्दा अलिकति आधा इन्च बराबर तलबाट यसरी काटेँ। अनि यसरी चाहिँ अब यो तयारी भइसकेपछि अब नर्मल यसलाई यसरी फोल्ड गर्नुपर्छ। अब त्यसपछि यो तयार भइसकेको छ। अब सुल्टोबाट हामीले हान्नुपर्छ यहाँनिर अनि यो बिटमा सिलाइ गर्नुपर्ने। यसलाई यतैतिर फर्काएर यसमा बिटमा चाहिँ तलदेखि माथिसम्म सर सिलाइ हान्नु पर्यो। अब यस्तो गरिसकेपछि अब हामीले नर्मल यसको माथिको बेल्ट माथिको इलास्टिक हाल्ने भाग फोल्डिङ गर्नुपर्छ। यसरी पकेट रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ। अब माथि चाहिँ यसरी मजाले माथि चाहिँ इलास्टिक हाल्नको लागि हामीले सिलाइ हान्नुपर्छ।
यहाँनिर सिलाउँदाखेरि चाहिँ एकदम सिधा हुने गरेर सिलाउनुपर्छ। यसरी चाहिँ बाङ्गो टेढो नबनाएर एकदम यहाँनिर गाह्रो पनि हुन्छ। अब बिगिनरहरूको लागि सुरुवातमा मेसिन चलाउँदै हुनुहुन्छ भने हात बस्नुपर्छ। यो सिलाउँदा गाह्रो पनि हुन्छ। यो बिस्तारै सिलाउनुलाई यसरी मिलाएर नबेरियोस्। यस्तो तरिकाबाट यो तयार भइसकेको छ। अब हामीले नर्मल यहाँनिर यो चिन्ह जुन छ, यी चिन्हहरू चाहिँ चारवटा चिन्ह उठाउनुपर्छ। यस्तो तरिकाबाट मैले एउटा चिन्ह यहाँ, एउटा यता र एक दुईटा यहाँ अगाडि पछाडि त्यो गरिसकेको छु। अब यहाँनिर चाहिँ यो कल्लीहरू जोड्दाखेरि सुल्टोमा सुल्टो बसालेर जोड्नुपर्ने हुन्छ। बिस्तारै हजुरहरूले जोड्न सक्नुहुन्छ। अब यहाँनिर यसरी चाहिँ यसको यहाँनिर चाहिँ यो कल्लीहरू यसरी गाँस्नुपर्छ, जोड्नुपर्छ। जस्तै सुल्टोमा सुल्टो मिलाएर यसरी चाहिँ बराबर हुने गरेर सिलाइ गर्नुपर्ने हुन्छ।
लगाउनु पर्ने हुन्छ। यसमा डबल सिलाइ गर्ने र यसलाई इन्टरलक गर्ने। अनि म यसरी यसलाई चाहिँ डबल सिलाइ हान्छु र यसमा इन्टरलक गर्छु। अनि यसलाई चाहिँ मैले इन्टरलक गरेर ल्याइसकेको छु र अब चाहिँ हामीले नर्मल तलको तग्ने भागमा जान्छौँ, यसलाई तग्छौँ। सबै तयार भएको छ। अब यसमा चाहिँ यसलाई तग्नुपर्ने हुन्छ। अब यहाँनिर चाहिँ मैले यसरी चाहिँ बिटबिटै सिलाइ हानेर यसलाई चाहिँ तगेको छु। हजुरहरूले पनि त्यसरी मजाले बिस्तारमा सिलाउन सक्नुहुन्छ। यसमा चाहिँ यस्तो प्रकारले हजुरहरूलाई सिलाउन त्यति आउँदैन भने यसलाई बिस्तारै गर्न सक्नुहुन्छ, बिस्तारै बिस्तारै यताउता गर्न सक्नुहुन्छ। अनि यसको बाहिर साइडमा पनि यसरी बिटबिटै सिलाउन सक्नुहुन्छ। अनि यस्तो तरिकाबाट चाहिँ मैले यसको सिलाइ गरिसकेको छु र अर्को साइडकोलाई चाहिँ स्केप गरिदिएको छु। अनि त्यसपछि नर्मल यहाँनिर चाहिँ 15.5 बराबर हुन्छ। हामीले बाहिर चाहिँ एक्स्ट्रा 1 इन्ची बराबर बाहिर छोडेर त्यसमा चाहिँ सिलाइ गर्नुपर्छ। अनि मैले चाहिँ अब यसमा यस्तो तरिकाबाट यसलाई चाहिँ सिलाइ हान्छु। लगभग 1 इन्ची बराबरको चाहिँ एक्स्ट्रा कपडा साइडमा छोडेर यहाँ देख्न सक्नुहुन्छ सिलाइमा। यही अनुसार हामीले सिधै सिलाइ गर्नुपर्छ। अब यस्तो गरेर यहाँनिर चाहिँ यसरी डबल सिलाइ हान्ने, अनि त्यसपछि यता साइड हान्दाखेरि पनि त्यसरी नै लगभग 1 इन्ची बराबर एक्स्ट्रा साइडमा कपडा राखेर अनि हामीले यता साइडमा सिलाउनु पर्ने हुन्छ। मैले यस्तो तरिकाबाट यसलाई पनि तयार गरिसकेको छु। अब यसमा चाहिँ नर्मल इलास्टिक हाल्नु पर्यो। अब इलास्टिक हाल्दाखेरि के गर्ने भन्दाखेरि यो इलास्टिक यसरी लिएर मैले योभन्दा थोरै बढी, थोरै 2 इन्ची बराबरको लामो राखेर यसमा चाहिँ इलास्टिक हाल्छु है त मैले। हजुरहरूले पनि यही तरिकाबाट गर्न सक्नुहुन्छ, सिलाउन सक्नुहुन्छ। र आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मन परेको छ भने एक लाइक गर्नुहोला, च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। यसरी चाहिँ बिचमा मजाले सिलाइ हान्न सक्नुहुन्छ। अनि पक्कै पनि हजुरहरूले यो भिडियोबाट केही नयाँ कुरा सिक्नुभयो भनेर चाहिँ म विश्वास गर्छु। अनि भिडियो मन परेको छ भने लाइक गर्नुहोला, केही नबुझेको कुरा छ भने पनि कमेन्ट गर्नुहोला। ल त साथीहरू, आजको भिडियोबाट छुट्नेछौँ, हामी अर्को भिडियोमा भेट्नेछौँ।